आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्न पर्या छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गाठेँ। तर अब म यसलाई अब राम्रो भन्न सक्दिनँ होइन, किनकि आफ्नो गीतबाट त म कहिले पनि इन्सपिरेसन लिनै सक्दिनँ जस्तो लाग्छ।
किन?
म एक्लै पनि रमाउँथेँ प्रायः जसो, म एक्लै नै थिएँ होला होइन, साथीहरू त थियो, साथीहरू थिएन भन्न मिल्दैन। तर जब म घरमा हुन्थेँ होइन, कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या। अब हुन्छ नि, केही चिजलाई माया गर्छ भने त्यो माया चाहिँ कहिले पनि नमरोस्। यो नेम फेम, मलाई चिन्छ, फोटो खिचौँ, यो मात्र कुराले खुसी होइन कि अब भेटेको, घुम्न गएको याद त छ होइन, तर त्यसलाई मैले गरेको कुरामा मैले केही गल्ती कुरा बोलेँ भने त्यो कुरालाई हल्का सच्याएर बरु आत्मबल दियोस्, इन्सपिरेसन दियोस् क्या। मलाई त्यस्तो खालको लभ चाहिरहेको छ क्या। मैले पनि भन्थेँ होला कसैलाई होइन, कुनै आर्टिस्टलाई भन्थेँ होला पहिला होइन, अनि फेरि ए भनेर आफ्नै तालमा हिँड्दै पछाडिबाट आएर भ्याट्ट हाने मलाई होइन, त्यसपछि भाजभुज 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 झगडा पऱ्यो होइन। ढुङ्गा खानीबाट यस्तो जम्प हानेर निस्केँ कि होइन म, त्यो हुन्छ नि कसरी बाँचेँ क्या। त्यहाँबाट लडेको भए चाहिँ अब याद छ 3 बजीतिर सिटी हानेको, 2 बजे भएको छ। अस्ति भर्खर त्यही वर्ल्ड कपको उसमा थियो होला होइन म होइन, 2 राउन्ड दरबारमार्ग डुलेँ राति, त्यही पनि भएन। त्यसपछि घर गयो, घर पुगेपछि त डेड। लैजान्छु बोकेर तिमीलाई आज म, किनकि तिमी छौ आजको रातमा, उठेर बसेर घुमेर नाच न, तिमीलाई पनि मलाई जस्तै भइरह होला जहाँसम्म, त्यसैले आऊ न आऊ तिमी भाउ न खाऊ न, हामी कुना काप्चा अँध्यारो ठाउँमा जाउँ न।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ आज एकजना यस्तो व्यक्ति हुनुहुन्छ जसले सानो उमेरमा नै देशका युवा पुस्ताको मन जित्न सफल हुनुभएको छ। उहाँ देशमा मात्रै होइन, विदेशमा रहेका नेपाली युवाहरूमाझ पनि उत्तिकै चर्चित हुनुहुन्छ। मसँग हुनुहुन्छ, म नाम भन्दिनँ, उहाँलाई सुरुमा आफूले गर्दै आइरहेको कार्य जे हो त्यो गर्न लगाउँछु, तपाईँहरूले पक्कै पनि चिन्नुहुनेछ। स्वागत छ तपाईँलाई रमाइलो छमा।
ए धन्यवाद, खुसी लागिरहेछ जोस्।
एकदम खुसी छौँ। मैले तपाईँको नाम भनेको छैन, तपाईँले छोटो आफ्नो परिचय ऱ्याप मार्फत दिनुहोला।
म यता पनि जान्छु, जान्छु उता पनि, खासमा भन्नुपर्दा मेरो नाम समीर हेरे होइन।
ओके, समीर घिसिङ यानि कि भिटेन, तपाईँले अत्यन्तै मन पराउनु भएको उहाँको गीतहरू र उहाँ युवा पुस्तामा यति धेरै चर्चित हुनुहुन्छ कि उहाँको भिडियो आयो कि ट्रेन्डिङमा आइहाल्छ होइन?
त्यो खै कसरी आउँछ त्यो मलाई पनि थाहा छैन होइन, जे होस् सायद सबैजनाले माया गर्नुहुन्छ त्यही भएर होला।
ओके, वास्तविक नाम समीर घिसिङ, तर तपाईँलाई भिटेन भनेर चिन्छन्।
हजुर,
यो भिटेन चाहिँ नामाकरण कसले गर्नुभएको?
यो त मेरो साथीले हो होइन। अब यो कुरा मैले अब सबैजनाले सोध्नुहुन्छ होइन, अब सबैजनालाई त्यही एन्सर दिने हो होइन, अब भएको कुरै त्यही हो खासमा। एउटा
खास के भएको थियो, के कसरी भिटेन रहन गयो?
हामी चाहिँ यत्तिकै बसिरहेको थियौँ अन्त अब त्यस्तो अब यङ पनि थिएन म होइन, अन्त अब अनि त्यति बेला अब यत्तिकै केटाहरू जहिले पनि अब त्यस्तै पाराको हुन्थ्यो होइन, अलिक रमाइलो ठिक्कको अब हुन्छ नि। यत्तिकै बस्दा बस्दै अनि एउटाले अब केटाहरू नाम राखिदिइरहेको थियो क्या सबको, अब हुन्छ नि अब बिल्ला हान्ने टाइपको नामहरू हुन्छ नि त, अनि मलाई अब यो नाम दिइरहेको क्या होइन, तर मलाई चाहिँ बिल्ला लागेन क्या हुन्छ नि, अनि अलि युनिकै लाग्यो, रमाइलो लाग्यो क्या। अनि एउटा साथीले राखिदियो त्यत्तिकै, खासमा यत्तिकै राखेको। अनि पछि आएर अब कोही साथी कता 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 भयो होइन, अब भेटघाट छैन, जे होस् अब अहिले सम्झिन्छु त्यो दिन होइन, अब मलाई त्यत्तिकै राम्रो लाग्यो होइन, यत्तिकै राखिदिएँ मैले होइन। अनि म्युजिक गर्दाखेरि पनि अब मैले के राख्ने त भनेर यही राखिदिएँ।
ओके, भनेपछि साथीले राखिदिएको नाम आज नेपाली साङ्गीतिक क्षेत्रमा एकदमै चर्चाको नाम छ, सबैले मन पराउनु भएको छ होइन, यसमा ह्याप्पी हुनैपर्छ।
हजुर एकदमै खुसी हुनैपर्छ, जे होस् खुसी हुनैपर्छ भनौँ होइन।
ओके, एकदम खुसी हौँ, रमाइलो गरौँ। अहिले चाहिँ समीर घिसिङ भन्दा तपाईँलाई खुसी लाग्छ कि भिटेन भन्दा खुसी लाग्छ?
मलाई त खासमा दुइटै नाममा खुसी लाग्छ। अब खुसी हुनुपर्ने कुरा दुई थरी छ होइन, अब त्यो नाम कसरी आयो भन्ने टाइपमा अब मलाई यो साथीले राखिदियो हो, त्यो हिसाबले पनि खुसी लाग्छ। तर मलाई पर्सनल्ली खुसी लाग्छ अर्को कुरामा नि भन्दा आफ्नै नाममा समीर भनेर बोलाउँदाखेरि नि खुसी नै लाग्छ, किनकि त्यही नामबाट चाहिँ लाइक मलाई अब पर्सनल्ली बोलाउँछ नि त, अब आमा बाउले भयो, अब पुरानो साथीहरूले, जसले नाम राखिदिएको मलाई यो भिटेन, अब उसले पनि समीरै भन्छ क्या मलाई, त्यही भएर पनि खुसी लाग्छ समीर भनेर।
यता दर्शक दीर्घामा चाहिँ तपाईँ भिटेन भनेर एकदमै चर्चित हुनुहुन्छ होइन, तपाईँको उमेर पनि सानो छ, त्यति धेरै ठुलो उमेर त होइन नि, होइन?
त्यस्तो त होइन, जस 21 22 यस्तै होला।
ठ्याक्कै म्युजिक यो ऱ्याप हान्न सुरु गरेको चाहिँ कति साल जति भयो होला?
मैले 2013तिर कि 12 जस नयाँ एउटा मैले गीत चाहिँ नयाँ निकालेको चाहिँ मैले 15मा एउटा के अरे भिडियो हालेको थिएँ होला होइन। त्यो मैले त्यही 13 12तिर लेखाएको थिएँ होला सायद त्यो गीत। तर त्यस्तो म ऱ्यापै हान्छु भनेर चाहिँ मतलब थिएन होइन। अब पछि बिस्तारै अब ऱ्याप झन् धेरै नेपालमा झन् धेरै ऱ्याप सुनियो होइन। अनि झन् ऱ्यापले एकदमै मनमा इम्प्याक्ट पार्यो होइन। अनि ऱ्यापहरू भने ऱ्याप भने कस्तो हो भनेर मैले बुझ्दै पनि गएँ। अनि त्यो अनुसारले अब आफूले लेखेको शब्दहरू पनि ए यो पनि ऱ्यापै हुन्छ जस्तो लागेर अनि एउटा गीत बनाएर रेकर्ड गरिरहेको थिएँ। त्यसपछि चाहिँ अनि साथीहरू पनि सबैजना भेटघाट भयो, सबैतिरबाट राम्रो रेस्पोन्स आयो। अनि त्यो भएपछि चाहिँ अनि एकदमै झन् मन लाग्न थाल्यो होइन। अनि त्यसरी नै स्टार्ट गर्दै गर्दै आयो भनौँ 2012 13तिर होला सायद।
ओके, गेटअप पनि अलिकति आश्चर्य लाग्दो नै छ होइन? यो पछि परिमार्जित भएको हो कि पहिलादेखि तपाईँ यस्तो खालको गेटअप गर्न?
पहिल्यैदेखि नै म यस्तै थिएँ। अझ झन् मेरो पहिलाको फोटो हेर्नुभयो भने तपाईँहरू होइन अब हुन्छ नि अर्कै लाग्छ होला सायद होइन। बरु म पहिलाभन्दा अलि सिम्पलै छु जस्तो लाग्छ मलाई आजकल।
ए, अहिले चाहिँ सिम्पल हो।
अहिले चाहिँ अलि सिम्पल छु जस्तो लाग्छ पहिलाभन्दा।
यो नाक कहिले छुन्नु भएको?
ए यो नाक चाहिँ मैले धेरै त भएको छैन, जस अस्ति 5-6 महिना जति भयो होला होइन।
ए, के को लागि?
यत्तिकै अब लाउन मन लाग्यो होइन। अनि केटाहरूले पनि हानौँ हानौँ नाक छेडौँ भनिरहेको थियो होइन। अनि यसो सोचेँ अनि अब हुन्छ ठिकै हुन्छ होला भनेर लगाएको, त्यही हो।
ओके, कपाल पनि छ, खै क्याप खोल्न मिल्छ एकचोटि?
ए होइन ठिकै छ, ठिकै छ,
खोलिदिनु। राम्रो राम्रो छ कपाल।
धन्यवाद। तर अब म यसलाई अब राम्रो भन्न सक्दिनँ होइन, किनकि क्वालिटी भनेको कहिले पनि हुन्छ नि एक्ज्याक्ट भन्ने हुँदैन क्या होइन।
किन?
अब एकदमै राम्रो ठिक्कको ठिक्कको नराम्रो हुन्छ नि त, लाइक अब ठिक्क मात्र लाग्छ होइन। त्यसैले अब जता अब फेरि म अब यत्तिकै ओपन पनि अब गर्दिनँ होइन। लाइक मैले चाहिँ खासमा यो अब देखाउनलाई पनि बनाएको होइन कि होइन। अब मेरो एउटा नयाँ गीत आउँदै थियो होइन, त्यसमा चाहिँ लाइक म अब एउटा ठिस केटा हुन्छ नि, अब केटाहरू कस्तो हुन्छ त अलि बिग्रेको टाइपको होइन, अलि त्यस्तो त्यो एउटा लुक्स चाहिरहेको थियो, त्यसले गर्दाखेरि चाहिँ मैले यो लगाएको हो खासमा।
ओके, ठ्याक्कै तपाईँले पनि भन्नुभयो जस्तो ऱ्याप भन्ने बित्तिकै अझै पनि अलिकति पाएको मान्छेहरूले होइन, अलिकति सहरभन्दा अलिकति पर भएको मान्छेहरूले यो त बिग्रेको केटाहरूले गर्ने भने जस्तो अलिक ठिस टाइपकोहरूले गर्ने भन्ने छ कि अहिले पनि।
हजुर। ए
ठ्याक्कै त्यस्तै हो कि यो के हो? यो पनि एक खालको सृजना हो नि होइन र?
यो त त्यस्तो भन्नै मिल्दैन, किनकि यो त एउटा आर्ट हो होइन। मनको एउटा भावना, भावना त खात्तेको भन्ने वर्ड अब खात्तेको पनि भावना हुन्छ होइन, होइन एउटा भारी बोक्ने मान्छेको पनि भावना हुन्छ, सबैजनाको हुन्छ होइन। अब भारी बोक्ने मान्छेले बोलेकोलाई त अब ए यो दुखीले बोल्यो भन्न मिलेन नि त। त्यही भएर अब ऱ्यापलाई अब त्यस्तो भन्न मिल्दैन जस्तो लाग्छ। अब ल खात्तेले अब बाटोमा म पनि खात्ते नै हो होइन, मानौँ म खात्तेको क्यारेक्टरमा बस्छु अहिले यहाँनिर, ल म खात्ते भएँ अरे, अब मैले ऱ्याप हानिरहेको छु भने त त्यो त्यस्तो भन्न मिलेन नि त। एउटा ऱ्यापमा चाहिँ के छ त होइन, यसले भनिरहेको छ के होइन, त्यो पनि हेर्न सकिन्छ होइन। अब एउटा ऱ्यापलाई बुझ्ने हो भने चाहिँ तपाईँ रमाइलो गर्नुहुन्छ भने तपाईँ सिमसिमे पानीमा नाच्न सक्नुहुन्छ होइन। अब तर ऱ्याप सुन्नुहुन्छ भने चाहिँ फरकै हुनसक्छ।
ओके, अहिलेसम्म तपाईँले ठ्याक्कै कतिवटा तपाईँको ऱ्याप सङहरू कतिवटा आएको छ बजारमा?
मेरो आयो होला टन्नै आइसक्यो जस्तो लाग्छ मलाई त।
तर पनि एकदमै
खै म त तर मैले कहिले पनि काउन्ट गरिनँ होइन, मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने चाहिँ म कहिले हिसाब राख्दिनँ। जे होस् गरेँ होला, खै म त अब गर्नुपर्छ होला अहिले त, अब
दर्जनभन्दा बढी त भयो होला होइन? 12 प्लस भयो होला।
खै भयो कि सायद भयो होला। मैले कहिले पनि गनिनँ त्यो चाहिँ। म अब एउटा सक्ने बित्तिकै त्यो मतलबै लाग्दैन, अर्को स्टार्ट गरिहाल्न मन लाग्छ होइन। त्यही भएर पनि होला सायद एउटै गीतमा 5-6 महिना बितिहाल्छ होइन एउटा गीत बनाउनको लागि। त्यही भएर पनि खासै अब त्यो कतिवटा गीत गरेँ मैले यो यताउता त्यस्तो यादै हुँदैन।
ओके, धेरैजसो तपाईँको फलोवर्सहरूमा तपाईँले ल्याउनु भएको सबै सङहरू हिट नै छन् होइन? तर तपाईँले आफूले गरेको मध्ये मेरो चाहिँ एकदम फेभरेट भन्ने कुनै छ त्यस्तो?
मेरो फेभरेट भन्ने चाहिँ अब त्यस्तो त खासै खै आफ्नो त्यस्तो फेभरेट लाग्दैन मलाई त होइन। आफ्नो गीतबाट त म कहिले पनि इन्सपिरेसन लिनै सक्दिनँ जस्तो लाग्छ। अब म त होइन, किनकि अब खै किन हो त्यो चाहिँ थाहा भएन होइन।
किन?
म त अब अरू अरूकै गीतहरूबाटै इन्सपिरेसन लिने हो होइन। अब मलाई अब नेपालीहरूमा अब एमसी फ्लोहरू होइन, एमसी फ्लो दाई भयो, हाम्रो लौरी दाईहरू भयो, उहाँहरूको गीतहरू सुन्थेँ पहिला। अब आजकल त अब खै गीतै निस्केको छैन होइन। म गीत खोजिरहेको छु, मैले गीतै भेटाइरहेको हुँदैन होइन, सुन्ने खालको केही इन्सपिरेसन लिने टाइपको। अब जे होस् त्यही भएर पनि अब खासमा चाहिँ लाइफ नै हो क्या इन्सपिरेसन जस्तो लाग्छ मलाई। अब मैले मेरै लाइफको बारेमा नि अब गाएँ, मैले मेरो लाइफको बारेमा के भयो भने होइन, अब त्यो त्यो चाहिँ कसैको लागि एउटा नलेज हुनसक्छ, इन्सपिरेसन हुनसक्छ होइन। त्यही हो, त्यही भएर चाहिँ लाइफै इन्सपिरेसन हो जस्तो लाग्छ। त्यही भएर अब आफ्नै बारेमा लेखिदिने हो, अब कसैको बारेमा लेखिदिने हो। अब देखिरहेको छु मैले कसैले केही गरिरहेछ होइन, केही गर्न खोजिरहेछ देखिरहेको छु भने ए उसले केही गर्न खोजिरहेको रहेछ भन्ने टाइपको एउटा त्यो पनि इन्सपिरेसन हुनसक्छ मेरो लागि होइन। त्यसरी नै आजकल गीत लेखिरहेको छु। जस गीत चाहिँ मैले अब खासै सुनिरहेको चाहिँ छैन।
ओके, तपाईँ लिरिक्स पनि आफै लेख्नुहुन्छ होइन?
अनि मेरो आफ्नै बेस्ट लिरिक्स पनि आफै,
आफै ऱ्याप गर्नुहुन्छ, आफै म्युजिक हाल्नुहुन्छ?
हजुर म्युजिक चाहिँ म आफै हाल्दिनँ, लाइक ऱ्याप लिरिक्स मेरै भयो होइन। अनि म्युजिक बनाउने बेला चाहिँ हामी सँगै बस्छौँ, अनि यो गीतले चाहिँ कस्तो धुन मागेको छ त्यो चाहिँ अब सबैजना छलफल गरेर अनि त्यो राख्छौँ त्यसरी।
त्यो लिरिक्स चाहिँ जस्तो तपाईँ आफैले बाहिर लेख्दाखेरि चाहिँ जस्तो कुन माहौलमा अथवा के सम्झेर कुन चाहिँ ठाउँमा बसेर चाहिँ तपाईँलाई फुर्छ त्यो शब्दहरू?
शब्द कुन ठाउँमा बसेर फुर्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ, जहाँ पनि फुर्न सक्छ होइन। आर्ट भनेको चिज जतिखेर पनि हुनसक्छ अब होइन। म यहीँनिर पनि बोल्दा बोल्दै अब मेरो दिमाग कतै अर्कै उसमा डुल्यो भने म यहाँ नबोलेर म अब केही त्यस्तो पनि हुनसक्छ क्या। लाइक आर्ट भनेको ठेगानै हुँदैन, जतिखेर पनि अब हुनसक्छ होइन। तर अब लेख्दाखेरि चाहिँ के को बारेमा लेख्दैछ, अब आफूलाई मनमा केले इम्प्याक्ट पारिरहेछ होइन, त्यसकै बारेमा लेखिन्छ जस्तो लाग्छ मलाई।
अब चाहिँ पालो भएको छ तपाईँले आफ्नो बारेमा आफै लेख्नु भएको ऱ्याप हान्ने।
हजुर हजुर हुन्छ।
रेडी हुनुहुन्छ? ओके
यो लाइक मेरै बारेमा चाहिँ होइन, अब म चाहिँ कस्तो सोचिरहेको छु भन्दाखेरि लाइक आफ्नो बारेमा मात्र नभएर लाइक अर्काको मनमा चाहिँ के छ होइन, अब म चाहिँ त्यो हुन्छ नि अर्काको भोगाइ यस्तो नि हुनसक्छ भन्ने टाइपको होइन, किनकि अब मैले पनि भोग्दैछु बिस्तारै होइन, त्यही भएर पनि यो छ कि भन्ने टाइपले चाहिँ मैले अब
ओके, तपाईँ जस्तो आम पुस्ताको होइन, आम पुस्ताको जीवनीबारे
हजुर यो चाहिँ मैले अब लाइक भनौँ न एउटा मेरै बाउको अब लाइफ, अब तपाईँकै ड्याडीको हुनसक्छ होइन, सबैजनाको हुनसक्छ। मैले त्यो नयाँ गीत चाहिँ यसरी निकाल्न लागेको थिएँ क्या। यस्तो थियो के अरे, आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु, डाँडा पारी जान्छु दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म सुत्न पर्या छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
कस्तो राम्रो लेख्नु भयो तपाईँले यो।
यो अब खै राम्रो नराम्रो चाहिँ मलाई थाहा भएन होइन, तर मनमा आयो यही, मैले यही लेखिदिएँ सिधै।
अब अलिकति यो ऱ्याप र तपाईँको आफ्नो व्यक्तिगत जीवनीबारेको कुराकानी गरौँ होइन, किनभने तपाईँको गीत त अत्याधिक धेरैले सुन्छन्, यति राम्रो शब्द लेख्नुहुन्छ, एक खालको इन्सपिरेसनल भनौँ न होइन।
हजुर हजुर।
तर तपाईँको आफ्नो वास्तविक जीवन चाहिँ के कस्तो प्रकारको छ, घरमा को को हुनुहुन्छ र तपाईँ जुन पेसामा गरिरहनु भएको छ यो पेसाबाट उहाँहरू सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? सुरुमा के भन्नुहुन्थ्यो उहाँहरूले?
सुरुमा त म होइन अब यतै थिएँ होइन, अनि म कहिलेकाहीँ गाउँ जाने बेलामा अब पारा त त्यस्तै त हो नि होइन। त्यो सुरुमा त अब के भन्ने होइन, अब यतैतिर यस्तो ऱ्याप गरिरहेको थिएँ होइन, त्यस्तै पारा हुन्थ्यो, म एक्लै पनि रमाउँथेँ प्रायः जसो, म एक्लै नै थिएँ होला होइन, साथीहरू त थियो, साथीहरू थिएन भन्न मिल्दैन, तर जब म घरमा हुन्थेँ होइन, साथीहरू भनेको बाहिर निस्किँदाखेरि मात्रै हो। अनि प्रायः जसो म काम पनि मेरो घरमै काम हुन्थ्यो, अनि अब हप्तैसम्म काम गर्नुपर्ने हुन्थ्यो, शनिबार मात्र छुट्टी। अनि काम गर्दा ए म त पेन्टिङ गर्थेँ नि त पहिला होइन, पेन्टिङ गर्दाखेरि त अब एकदम साइलेन्ट इन्भाइरोमेन्ट चाहियो होइन, गर्दाखेरि पेन्टिङ सँगसँगै होइन ऱ्याप पनि बनाइरहेको हुन्थेँ होइन, प्रायः एक्लै रमाउने बानी थियो क्या।
के काम गर्नुहुन्थ्यो?
अनि अब कहिलेकाहीँ गाउँ जाँदाखेरि होइन अब हेडफोन कानमा हुन्थ्यो, अनि अब गीतको पुरै फिलिङ्समा अब मतलबै लाग्थेन नि त केही पनि। अनि अब आमा पनि अब रिसाइदिने होइन, के गरे यस्तो पारा नदेखा, मान्छेले के भन्छ यताउता दिन्थ्यो क्या, छोड्दे यस्तोहरू के। मलाई चाहिँ अब के लाग्थ्यो भन्दाखेरि अब मलाई त अब मेरो मनमा जोडिएको कुरा हो नि त यो होइन, अब माया गर्छु म यसलाई होइन, मेरो अब के भन्ने अब वाइफ जस्तै होइन भनौँ न। अब केही पनि भन्दैन कि मैले, अँ ठिक छ, अब नसुने नसुने जस्तो गर्थेँ आमाको कुरा, त्यही हो जे होस्। अनि अहिले चाहिँ अब गरि नै रहेको छु होइन। अनि
ओके, मम्मीलाई कसरी कन्भिन्स गराउनु भयो तपाईँले?
मैले त केही भन्दिनँ थिएँ, अब चुप लाएर बस्दिन्थेँ म केही मुखमुखै लाग्दैन थिएँ होइन, जति जे भने पनि चुप लाएर बस्दिन्थेँ, किनकि अब अब मलाई छोडिदियो भनेर म छोड्न सक्दिनँ होइन, त्यही भएर चुप लाग्नै ठिक थियो मेरो लागि होइन। म चुपै लगाएर बस्दिन्थेँ, केही नै भन्दैन थिएँ, त्यही हो। अब अहिले चाहिँ गरि नै रहेको छु होइन।
अहिले चाहिँ के भन्नुहुन्छ?
अहिले नि केही भन्नुहुन्न, अहिले पनि नगर पनि भन्नुहुन्न, गर पनि भन्नुहुन्न होइन। उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्छ, अब ड्याडी पनि आफ्नै काममा व्यस्त हुनुहुन्छ। त्यही भएर कहिलेकाहीँ दुःख पऱ्यो भने, कहिलेकाहीँ केही मद्दत चाहियो भने मलाई फोन गर्नुहुन्छ, ए यस्तो गाह्रो साह्रो परेको छ होइन, केही सपोर्ट गर्न टाइपको भन्नुहुन्छ। ठिक छ होइन, म सक्ने त म गरिहाल्छु होइन। जस बुझ्नु भएको छ, मलाई यत्तिकै फ्रिडम छोडिदिइरहनु भएको छ होइन। छोरा ठिस भइसक्यो, अब आर्टिस्ट अब हुन्छ नि, दुनियाँ बिर्सिने मान्छे भइसक्यो, यसलाई चाहिँ फ्रिडमै छोडिदिनुपर्छ भन्ने खालको कुरा चाहिँ बुझ्नुभयो जस्तो लाग्यो मलाई। जस खुसी लाग्छ यो कुरा।
ओके, आमा बुवाले तपाईँको ऱ्याप सुन्नुहुन्छ होला कि सुन्नु भएको छ कि छैन अहिलेसम्म?
खै मलाई त्यो पनि थाहा छैन होइन, सुन्नुहुन्छ होला सायद होइन।
त्यस्तो यस्तो गीत सुने अथवा यस्तो लागेको रहेछ भनेर रेस्पोन्स पाउनु भएको छ कि छैन?
जे होस् कहिलेकाहीँ भेट हुन्छ होइन, भेट हुँदाखेरि चाहिँ अनि अब इन्टरभ्यूहरू चाहिँ हेर्नु भएको थियो रहेछ, अनि यस्तो नभन्न त्यहाँ, यस्तो भन्नुपर्छ के भनेर सिकाइरहनु भएको थियो होइन। अब आमा लाइक केमा पो हो, मैले के भनेको रहेछु क्या, सिधै कुरा।
जस्तै के बोल्दाखेरि?
अब फेरि अब सिधै बोल्दाखेरि त मैले सिधै बोलिदिरहेको रहेछु होइन त्यति बेला, अनि यस्तो नभन् यसरी भन् भनेर सिकाउने क्या। जे होस् केयर चाहिँ गरिरहेछ, खुसी लाग्यो।
ओके, गाउँमा बस्नुहुन्छ भनेर भन्नुभयो, कुन ठाउँमा बस्नुहुन्छ मम्मी बाबा चाहिँ?
अहिले चाहिँ रौतहट हो, रौतहट चन्द्रनिगापुर होइन। पुरानो गाउँ चाहिँ खासमा रामेछाप हो होइन, रामेछाप जिल्ला।
कसरी सर्नुभयो तपाईँ त्यहाँबाट?
म त त्यति बेला त म जन्मेकै थिएन होला रामेछापबाट सर्दाखेरि। म चाहिँ खासमा चन्द्रनिगापुरमै जन्मेको रे, अब रे भन्नु पऱ्यो, मलाई त थाहा छैन अब। अनि जे होस् म पढेको पनि त्यतैतिर हो होइन। अनि त्यहाँनिर माउन्ट एभरेस्ट भन्ने स्कुल थियो होइन, फर्स्टमा इङ्ग्लिस बोर्डिङ स्कुल, त्यहाँ चाहिँ अब फर्स्ट टाइम खोलिरहेको थियो, त्यहाँ पढेँ होइन। पढेँ अनि काठमाडौँ आउने जाने आउने जाने हुँदै थियो त्यसरी नै। अनि पछि फेरि एसएलसी सकेर अनि म यतैतिर जब सब गर्न आएँ होइन। त्यसपछि चाहिँ पढाइ चाहिँ मैले 12 सकेर चाहिँ अनि यत्तिकै म छोडिदिइरहेको थिएँ होइन, ड्रप आउट भनौँ न होइन।
पढाइ चाहिँ कति कम्प्लिट गर्नुभयो?
अब पढाइ सढाइ मलाई पढ्नै मन नलाग्ने होइन, कहिले नि पढाइ म त कलेज गएर होइन पास हुन्छु भन्ने मैले लक्ष्य राखेन क्या। अब हुन्छ नि यस्तो गर्छ भन्ने, अब किनकि मलाई इन्ट्रेस्टै थिएन क्या, मलाई अरू कुरामा इन्ट्रेस्ट थियो नि त होइन। पढ्नु हुँदैन मैले भन्न खोजेको होइन होइन, पढाइमा पनि धेरै राम्रो पढ्नै पर्छ क्या आखिरी होइन। तपाईँलाई अब तपाईँको ढोका खोल्ने बाटो हो नि त पढाइ भनेको त, एउटा शिक्षा भनेको होइन, ठुलो कुरा हो लाइफमा, एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। तर मलाई चाहिँ त्यस्तो लाग्यो होइन, मैले चाहिँ अब पढेन। अनि 12 पछि ड्रप आउट गरेर छोडिदिएँ। अनि अहिले चाहिँ फेरि म अब जोइन गरिरहेको छु होइन, ब्याचलर।
ए, रिजोइन गर्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन्स।
हजुर अहिले गरिरहेको छु म पर्सनल्ली। अब लाइक हुन्छ नि कसरी भन्ने त्यो हो क्या, प्राइभेट हिसाबमा म कलेज चाहिँ जाँदिनँ होइन, तर म पढि चाहिँ रहेको छु।
ओके, तपाईँलाई फेरि पढाइ छोड्नुभयो, सुरु सुरुमा चाहिँ तपाईँलाई यो पढ्ने भनेको मेरो कामै होइन जस्तो लाग्थ्यो होला होइन?
अब मलाई त्यो लास्टै झ्याउ लाग्थ्यो कि अब बिहानै उठ्नुपर्ने होइन, जानुपर्ने, अनि त्यस्तो लाग्थ्यो। तर खासमा त्यो सही होइन रहेछ क्या होइन, सही होइन रहेछ।
फेरि तपाईँलाई फेरि कलेज पढाइ पढ्नुपर्छ भन्ने चाहिँ कहाँबाट फिलिङ्स आयो?
त्यसैले अब मलाई कहाँबाट आयो भन्दाखेरि अब मेरो सबैजना साथीहरू पढेको छ होइन, सबैजना साथीहरू अलि धेरै हाई हाई लेभलमा पढिरहेछ होइन। अनि कोही चाहिँ इन्जिनियरिङ गरिरहेछ अस्ट्रेलियामा होइन, कोही कता के के गरिरहेछ होइन। त्यो देख्दाखेरि लाइक हुन्छ नि एउटा सर्टिफिकेट भनेको चाहिँ एकदमै पावरफुल चिज हो जस्तो लाग्छ होइन। त्यो म पनि इन्जिनियर हुन्छु भनेर होइन कि लाइक हुन्छ नि एउटा छुट्टै हुँदो रहेछ क्या फिलिङ्स, जसले पढाएको छैन उसलाई चाहिँ महसुस हुन्छ होइन। अब म कसरी भन्ने क्या अब हुन्छ नि।
अहिले पर्सनल सेटिस्फ्याक्सनको लागि पनि भनौँ होइन?
हजुर हो, त्यो चाहिँ हो। अब म नपढे पनि अब मलाई थाहा नभएको अब छैन होला क्या त्यति साह्रो कुराहरू होइन। अब मेरो त अब सर्कलै अब त्यस्तो मान्छेहरू छ नि त जो चाहिँ पढे लेखेको मान्छेहरू सबैजना होइन। अब म मात्र नपढे पनि के भयो त, मलाई उनीहरूको नलेज त मसँग पनि छ नि त। उनीहरू डेली कुरा गर्छ, डेली उनीहरूले पढाइको यस्तो यस्तो बारेमा नलेजेबल कुराहरू गर्छ भने त मलाई त पक्कै पनि थाहा हुन्छ। सङ्गत चाहिँ मेन कुरा चाहिँ सङ्गत हो क्या, पढे पनि नपढे पनि सङ्गत गर्ने हो, सिक्ने हो, लाइफै त्यही हो।
ओके, सङ्गत गुणाको फल भन्छ नि होइन?
हजुर हो,
पढ्ने मान्छेसँग सङ्गत गऱ्यो भने पढ्न मन लाग्छ, नपढ्ने मान्छेसँग सङ्गत गऱ्यो भने नपढ्न मन लाग्छ। ओके, तपाईँ आफ्नो करियरदेखि चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ? यो उमेरमा यो खालको चर्चा सफलता पाउनु भएको छ होइन, धेरैजनाले चिन्छन् तपाईँलाई, तपाईँले गाएको गीत धेरैजनाले सुन्छन्, कतिको खुसी हुनुहुन्छ भित्री मनबाट?
खुसी त लाग्छ होइन, तर अब खुसी त लाग्छ यो देख्दाखेरि, मैले बोलेको धेरैजनाले सुन्नुहुन्छ होइन, केही राम्रै बोलौँ, कसैलाई केही इन्सपिरेसन दिउँ भन्ने त चाहना हुन्छ होइन, त्यस खुसी लाग्छ यो देख्दाखेरि। तर अब लाइफ के हो भन्दाखेरि चाहिँ होइन, मैले बुझेअनुसार होइन, लाइफ के हो भन्दाखेरि अब मैले क्रिएट गरेँ होइन, अब मैले बजारमा केही नयाँ चिज देखेँ होइन, बजारमा नयाँ बाइक आयो अरे, त्यो बाइक किन्ने जसलाई पनि चाहना हुन्छ होइन, जसलाई पनि त्यो बाइक लिने चाहना हुन्छ, आफ्नो बनाउने चाहना हुन्छ। त्यो बाइक पुरानो हुँदै जान्छ, अर्को नयाँ बाइक आउँछ, त्यो बाइकको बाल लाग्दैन। लाइफै त्यही हो क्या होइन। अब मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हुन्छ नि, एउटा चिजलाई माया गरिसकेपछि मैले फोनलाई यसलाई माया गर्छु भने होइन, यो बिग्रोस् तर म एउटा ड्रमा म सजाएर एउटा ड्र घर एउटा त्यसमा टक्क राखेर म त सजाएर राख्न सक्छु नि होइन, यसलाई म 50 वर्ष पनि सजाएर राख्न सक्छु होइन, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या। अब त्यो भएन भने चाहिँ आर्टिस्ट खुसी हुन सक्दैन जस्तो लाग्छ होइन। अब जे होस् केही गर्नु पर्दैन, कसैले केही कसैको केही गरिदिनु पर्दैन, सबैजनाले आफ्नो लागि आफै छ होइन, हात खुट्टा छ सबैजनाको, गर्न सक्छु भन्ने एउटा मन छ, मन लाग्नु पर्यो, गर्न सक्छु भन्ने एउटा हौसला हुनु पर्यो, पक्कै पनि गर्न सक्छ होइन, कसैले कसैको लागि केही गरिदिनु पर्दैन। तर यदि केही चिजलाई माया गर्छ भने त्यो माया चाहिँ कहिले पनि नमरोस् भन्ने खालको कुरा चाहिँ हो। यो कुरामा चाहिँ प्रायः आर्टिस्टहरू स्याडै हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि त्यही हो, अब मैले भने नि फ्रिडमको कुरा होइन, अब आर्टिस्ट भनेपछि चाहिँ अब एकदमै आर्टिस्ट त एकदम फ्रिडम हुनु, स्वतन्त्र हुनुपर्छ क्या, नत्र त अब आर्ट कसरी निस्किने त होइन, आर्ट नै फोर्न पाउँदैन होइन। अब के अरे अब हेर्ने मान्छेले चाहिँ त यसरी नाच, त उसरी नाच भनेर हुन्छ त होइन, उसलाई कसरी नाच, उसले कसरी नाचिरहेछ होइन, त्यो हो नि त। मन परेन भने नहेरे हुन्छ होइन, तर उसलाई चाहिँ कुल हुन दिनुपर्छ क्या। उसलाई एकदम आर्टिस्ट भनेपछि आर्टिस्टलाई, कलाकारलाई चाहिँ एकदमै कुल, एकदमै चिल हुन दिनुपर्छ के, कतै म बोल्छु भने नि बोल्न सकोस् के, त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने चाहिँ झन् खुसी हुन्छ आर्टिस्ट। यो नेम फेम, मलाई चिन्छ, फोटो खिचौँ, यो मात्र कुराले खुसी होइन कि एउटा माया चाहिँ तोडिनु हुँदैन। एउटा माया गरिसकेको छ भने त्यो माया चाहिँ बिर्सिनु भएन भन्ने टाइपको यो कुरा अझै आर्टिस्टले अझै पायो भने झन् थप खुसी हुनसक्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
ओके, भिटेन भनेर माया गर्ने धेरै हुनुहुन्छ, तर सँगसँगै केही केही व्यक्तिहरूले अलिक घृणा पनि गर्नुहुन्छ हो, किनभने तपाईँको कन्सर्टमा ढुङ्गामुढा भएको कुरा सुनिरहेको थिएँ मैले एकाध कन्सर्टमा हो।
होइन, यस्तो हो, घृणा गर्नेको जमात छुट्टै छ, माया गर्नेको छुट्टै छ। मैले माया गर्नेलाई घृणा गर्यो भनेर भनेको पनि होइन, माया धेरै गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, मलाई आज तपाईँको अगाडि यहाँ माइक अगाडि ल्याइदिनु भएको छ उहाँहरूले, केही बोल, मनमा लागेको कुरा केही गर, हामी सुन्छु, त्यो हो नि त माया। उहाँहरूले माया गरेर त म यहाँ आज तपाईँसँग कुरा गरिरहेको छु। तर घृणा गर्नेको जमात छुट्टै छ, त्यो घृणा गरिरहन्छ गरिरहन्छ, त्यो मतलबै भएन होइन।
किन गर्छन् जस्तो लाग्छ तपाईँलाई?
खै मलाई थाहा भएन त्यो किन, मैले उनीहरूको केही फाइदा त छैन होइन, अनि मैले अब उनीहरूलाई उनीहरूले ढुङ्गा हाने, मैले उनीहरूलाई त्यो ढुङ्गा रिटर्न हानेको पनि छैन होइन। सकेसम्म राम्रै गर्नु तपाईँहरूको राम्रै होस् भनिरहेको छु। अब किन गर्छ त्यो चाहिँ मलाई थाहा भएन।
I think तपाईँको पर्फर्मेन्सबाट उहाँहरू एकदम एक्साइटेड भएर त्यस्तो भएको पो हो कि के भन्नुहुन्छ तपाईँ?
यस्तो पनि हुनसक्छ, मलाई यस्तो पनि हुनसक्छ, अब रमाइलो हो नि त होइन, अब रमाइलो गर्ने टाइममा त अब दसैँ तिहारमा त सबैजना रक्सी खाइहाल्छ नि होइन, त्यस्तै हो क्या, एउटा रमाइलो हुन्छ नि त, त्यहाँ पनि दसैँ लागे जस्तो हो नि त, एउटा फेस्टिभल हो नि त इभेन्ट भनेको त होइन। अब रक्सी खाएको हुन्छ, अब रक्सी खाएको तालमा जोसमा अब त्यस्तो हुनसक्छ कुनै बेला एक्सिडेन्ट,
I think उहाँहरूले गुलाब खोज्नु भएको थियो होला, ढुङ्गा आयो कि
त्यस्तो नि हुनसक्छ होइन। अब गुलाब, लाइक गुलाब र ढुङ्गाको सेन्सै फरक छ क्या।
होइन?
गुलाब भनेको चाहिँ लाइक एकदम सफ्ट हुन्छ क्या होइन, गुलाब के को लागि दिन्छ र ढुङ्गा के को लागि दिन्छ भन्ने त्यो फरक तपाईँलाई पनि थाहा हुनसक्छ होइन। ढुङ्गा साह्रो हुन्छ, गुलाब सफ्ट हुन्छ क्या होइन। त्यो गुलाबले हिर्काउनु भनेको छुट्टै सेन्समा जान्छ, छुट्टै सोचाइमा जान्छ, ढुङ्गाले हिर्काउनु भनेको म यसलाई मारिदिन्छु टाइपको भयो होइन। गुलाबले हान्नु भनेको लभ गर्छु भने जस्तो भयो होइन। अब उसले लभै गर्थ्यो भने त गुलाबले हान्थ्यो होला होइन, ढुङ्गाले हान्थेन।
I think तपाईँलाई
अब लभ गर्नेले गुलाबले हान्नै पर्छ भन्ने पनि छैन, मनबाटै गरिहाल्छ। अनि त्यो माया चाहिँ कहिले पनि मर्दैन। जसले रियल लभ गर्छ, जसले एकदमै एकदमै भित्रैबाट लभ गर्छ, उसले कहिले पनि बिर्सिँदैन, उसले जहिले जहिले पनि सम्झिरहेको हुन्छ।
ओके, अब लभकै कुरा आयो, लभकै कुराकानी गरौँ रमाइलो छमा। यति धेरै फ्यान्स फलोवर्स कमाउनु भएको छ, स्पेसल वान त पक्कै पनि हुनुहुन्छ होला,
त्यस्तो चाहिँ खासै छैन होइन। माया त लाग्छ होइन, सम्झिँदाखेरि अब सबैजनाको माया लाग्छ होइन, सबैजना साथीभाइ सम्झे साथीभाइकै माया लाग्छ होइन, फ्यामिली सम्झे सबजनाको माया लाग्छ लाग्न त। अब त्यस्तो समवान खासै त्यस्तो चाहिँ छ जस्तो मलाई लागेन होइन। मैले
छ होला
अब त्यो त्यसरी त अब छैन अहिले चाहिँ भनौँ, अब त्यस्तो छैन भनौँ।
कि ब्रेकअप भयो कि के हो?
ब्रेकअप त अब खासमा अब मेरो लभ गर्ने बेलै अब भएको छैन जस्तो लाग्छ होइन। भर्खर त 22 इयर्स भइरहेछ होइन। अब मलाई चाहिँ केही गरौँ भन्ने टाइपको सोच मात्र आइरहेछ क्या आजकल होइन, त्यही भएर पनि होला सायद। अब त्यो 16-17 इयर्सको लभ त त्यसलाई लभ होइन भन्न त मिल्दैन होइन, एउटा क्रेजिनेस हो होइन। अब हेरौँ हेरौँ लाग्ने, भेटौँ भेटौँ लाग्ने टाइपको होइन, त्यो पनि राम्रो कुरा हो।
तपाईँलाई भएको थियो कि थिएन त्यतिखेर?
भएको थियो, मलाई पनि त्यस्तो भएको थियो, मैले पनि त्यो गुजारेको हो होइन। अब भेटेको, घुम्न गएको याद त छ होइन, तर त्यो लाइक त्यो लभ त्यो हुँदैन रहेछ क्या। लाइक लभ भनेको अर्कै हुँदो रहेछ क्या, जसले चाहिँ होइन मलाई यस्तो खालको लभ चाहिरहेको छ कि होइन, जसले चाहिँ होइन मलाई मैले केही बोलिरहेको छु भने होइन, मैले केही मिस्टेक बोलिरहेको छु भने पनि तैँले मिस्टेक होइन त्यो गर्ने होइन क्या, हुन्छ नि, बरु नसुने जस्तो गर्ने होइन। अनि अरू केही कुराले इन्सपिरेसन, मलाई इन्सपिरेसन चाहियो क्या होइन, इन्सपिरेसन दियोस् क्या मलाई, केही आत्मबल दियोस् क्या होइन। मैले गरेको कुरामा मैले केही गल्ती कुरा बोलेँ भने त्यो कुरालाई हल्का सच्याएर बरु आत्मबल दियोस्, इन्सपिरेसन दियोस् क्या, मलाई त्यस्तो खालको लभ चाहिरहेछ क्या। लाइक सो अफ होइन क्या, त्यो सो अफ चाहिँ त्यो फेक हुन्छ क्या, त्यही भन्न खोजेँ हो।
अहिले त सोसियल नेटवर्क पनि लभ गर्नको लागि एकदम राम्रो मिडियम भएको छ होइन? जस्तो तपाईँ फेसबुक, मेसेन्जर, भाइबर पक्कै पनि युज गर्नुहुन्छ होला।
हजुर।
I love you भिटेन भन्ने कतिजना छन् होला, दिनमा कतिवटा मेसेज आउँछ त्यस प्रकारको?
दिनमा त आइरहन्छ, मैले एउटा फोटो पोस्ट गरेँ भने नि आइरहन्छ होइन कमेन्टहरू त लभ you भनेर। अब मैले नि लभ you to भनेर त भनिरहेको हुन्छु, उहाँहरूले जुन लभ you कुन सेन्समा भन्नुभयो होइन, अब केयर गर्नुभएको हो नि त, त्यो केयर गर्नुभएको हो होइन, लभ you to हो। अब म सम्झिन्छु क्या अब उहाँहरूलाई होइन, किन भनिरह हो त, अब मैले पनि भन्थेँ होला कसैलाई होइन, कुनै आर्टिस्टलाई भन्थेँ होला पहिला होइन। अब त्यही अनुसारले जस माया लाग्छ मेरो सबैजना साथीभाइहरूको होइन, जसले मलाई लभ you भन्नुहुन्छ, त्यही भएर पनि।
स्पेसल वान भन्ने चाहिँ हुनुहुन्न अहिले तत्काललाई होइन?
त्यस्तो चाहिँ छैन अहिले चाहिँ, त्यस्तो चाहिँ छैन। अब रमाइलो छ को कुरा भइरहेछ तर यहाँनिर सिरियस भइरहेछ होइन। अब खासमा त अब लाइफको बारेमा टक भइरहेको थियो नि त होइन, लभ यताउता।
रमाइलो गरौँ अब।
म चाहिँ अब त्यही भएर यस्तै कुराहरूमै अब अल्झियो होइन। खासमा त च्यानल चाहिँ रमाइलो छ हो नि त
ओके, अब एकदम सिरियस भयो जस्तो लाग्यो, किनभने हामी अगाडिदेखि बोल्दाखेरि पनि सिरियस सिरियस कुरा भयो नि त। तर ठिकै छ, रमाइलो छ, कहिलेकाहीँ सिरियस पनि हुन्छ। अब चाहिँ साँच्चीकै रमाइलो गरौँ। कानमा कस्तो हान्नु भएको छ, दुखेन? मैले त हिम्मतै गरेको छैन अहिलेसम्म।
होइन। अब कानमा हान्न त हाने होइन, जस यस्तो दुखेन मलाई, दुखेन दुख्यो दुखेन भन्न मिल्दैन होइन, दुख्न त दुख्यो हल्का, जस दुखे पनि अब त्यो दुखाइ चाहिँ अब मजा हो क्या, एउटा रमाइलो छ हो क्या त्यो दुःख चाहिँ होइन। त्यो कानको दुखाइ, ट्याटु हानेको दुखाइ पनि रमाइलो छ हो क्या।
के सिम्बोल हान्नु भएको यो?
हजुर,
के सिम्बोल राख्नु भएको कानमा?
यो चाहिँ लाइक यो चाहिँ के हो भन्दाखेरि नेटिभ्सहरू हुन्छ नि, मलाई चाहिँ त्यो एकदमै मनपर्छ क्या। त्यो चाहिँ लाइक अब हुन्छ नि अब जङ्गलतिरको, अब जङ्गली टाइपको हुन्छ नि, त्यो चाहिँ लाइक तिनीहरूको चाहिँ मलाई एकदमै त्यो हेरेँ कि मलाई अट्र्याक्सन भइहाल्ने क्या बच्चैदेखि किन किन क्या। अनि त्यही भएर पनि अनि फेरि उनीहरूको मैले धेरै उ गरेको छु क्या, यताउता हेरेको छु क्या होइन। अब उनीहरूको अब कल्चरहरू होइन हेर्दाखेरि अब जस एकदमै इन्ट्रेस्ट लाग्थ्यो क्या, अनि त्यही भएर पनि होला सायद अनि हान्न मन लाग्यो। तर खासमा यो ट्याटु चाहिँ अब यहाँ फ्लावर छ क्या होइन, यो डिजाइन मात्रै बनाएको हो होइन। अब यो पनि इन्कम्प्लिट छ, अब यहाँबाट भर्नुपर्छ बिस्तारै।
ओके, त्यहाँ मात्रै हो कि अरू ठाउँमा पनि राख्नु भएको छ ट्याटु?
ट्याटु छ हाततिर छ,
ट्याटु लभर हुनुहुँदो रहेछ।
किनकि ट्याटु लभर पनि हो म। पहिला ट्याटु पनि हान्ने, मलाई म आफै ट्याटु बनाउँछु भन्ने पनि एउटा चाहना थियो होइन। तर मैले ट्याटु चाहिँ बनाइनँ, म पेन्टिङ चाहिँ गर्थेँ होइन। मलाई आर्ट सम्बन्धी चाहिँ एकदमै किन किन भित्रैबाट इन्ट्रेस्ट लाग्छ। पहिला म यहीँनिर स्टार मलमा पनि हाम्रो यहाँनिर च्यालेन्ज कप भएको थियो क्या, अनि यहाँनिर आएको थिएँ, बिबोई हेर्न गइरहेको हुन्छु म, बिट बक्स सुन्न गइरहेको हुन्छु होइन। अनि आर्टहरू त्यो हुन्छ नि अब आर्टहरूको त्यसमा पनि गइरहेको हुन्छु, हेरिरहेको हुन्छु, जे होस् रमाइलो लाग्छ होइन।
ऱ्याप सङ।
यति मात्र रहेछ, यता खौरेको हो।
होइन, यो मेरो नेचुरल्ली हो, मेरो यहाँ चाहिँ छँदै छैन होइन, तपाईँको चाहिँ रहेछ टन्नै होइन।
त्यही त अलिकति सापले दिनु पऱ्यो क्या।
ए होइन, ठिकै छ, अब भगवान्ले दियो भने चाहिँ ठिकै छ होइन। म जे छु जसमै त्यसमै खुसी हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ। छ नि त यहाँ।
यहाँ त गन्न मिल्ने रहेछ।
हजुर, यहाँ दुईवटा, ए दुईवटा छ यहाँनिर, दुईवटा भयो। यहाँ चाहिँ अलिकति गर्न चाहिँ अलिक झ्याउ हुन्छ होला, यहाँ चाहिँ अलिक धेरै रहेछ, यहाँ चाहिँ दुईवटा मात्रै हो होइन। अब बिस्तारै आउँछ होला सायद। अब मङ्गोलियनहरूको अब त्यति साह्रो जुङ्गादारी हुँदैन नि त, जन्मजातै यस्तै।
के जन्मजातै होइन? प्लान्टेसन गर्ने सोचमा हुनुहुन्छ कि रन्ना?
यस्तो प्लान्टेसन, ओह, त्यो त म गर्दिनँ होला सायद।
हामी रोप्न मिल्ने। अलिक सिरियस प्लस केही रमाइलो पनि हुँदैछ। अब चाहिँ धेरै नै रमाइलो कुराकानी गरौँ। भिटेनको लाइफमा अहिलेसम्म त्यस्तो एकदमै रमाइलो पलहरू के के छन्?
रमाइलो पलहरू त
अलिक फन्नी मोमेन्ट्स भनौँ न होइन,
अलि हाँस उठ्ने टाइपको,
एकदमै हाँस उठ्ने।
एकदमै हाँस उठ्ने। म पहिला बच्चामा होइन, मलाई चाहिँ करेन्ट लागेको थियो क्या। लाइफमा फर्स्ट टाइम करेन्ट लाग्यो भनौँ न। अनि हाम्रो चाहिँ मामा आउनु भएको थियो होइन, मामा चाहिँ ड्राइभ गर्नुहुन्थ्यो क्या। अनि अब ड्राइभ गर्ने, अब ड्राइभर त अब प्रायः घरमा हुँदैन, अनि महिनामा एकचोटि आउने। अनि मामा आएको, म चाहिँ अति ओभर एक्साइटेड, अब बच्चा त हो होइन। अनि पुरै, अनि एउटा घर चाहिँ हाम्रो दुइटा, यतापट्टि दुइटा घर थियो, अनि एउटा चाहिँ भत्किएको थियो, अर्को चाहिँ बसेको थियो। भत्किएको घरमा चाहिँ तार झुन्डिरहेको रहेछ क्या। अनि म चाहिँ अब ए कुद्दै कुद्दै गएर होइन, जुङ्गा सुङ्गा बनाएको क्या होइन, पुरा अब जुङ्गा सुङ्गा बनाएर त्यो टेप निकालेर क्या, त्यही अनि त्यसकै करेन्ट दह्रो हानेको होइन।
मुखमा
होइन, लाइक हातले अब निकाल्दा निकाल्दै फर्स्ट टाइम लाइफको फर्स्ट टाइम करेन्ट लाग्ने बेलामा चाहिँ अब त्यस्तो भयो क्या जे होस्। अनि ब्लाटो भुइँमा पछारिरहेको क्या। त्यसपछि चाहिँ यस्तो दह्रो कुद्दै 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 आइदियो होइन। अब राम्रोसँग भन्न पनि नजाने क्या, अब करेन्टले, अब करेन्ट लाग्यो भन्नु पर्ने होइन, मैले चाहिँ करेटले टोक्यो भनिदिरहेको रहेछ अरे होइन। अब करेट भनेपछि त करेट साँप भयो नि त, लाइक सबजनालाई अब अत्याइदियो होइन। लास्टमा चाहिँ अब के भन्दाखेरि त करेन्ट पो लागिरहेको रहेछ क्या, अब प्र्याङ्क जस्तो भइदिरहेको क्या। अनि लास्टमा सबजना अब हाँसिरहेको थियो, यसले पनि अब सतायो होइन भनेर।
ओके, तर त नजानेर थियो।
त्यही त, त्यो नि मलाई अहिले सम्झिँदा नै हाँस उठ्छ होइन। म पुरा यस्तो कुदेँ कि होइन, म त्यो अब बसभन्दा पनि स्पिड कुदेँ भनेर पुरा दिइरहेको थिएँ क्या मैले गफ होइन। अब त्यस्तो भयो। अनि स्कुल जाँदाखेरि होइन, स्कुल जाँदाखेरि चाहिँ त्यो पुलमुनि अब लुकिरहेको थिएँ क्या म, स्कुलै नगइदिएँ क्या, अब बाटो बङ्क हानिदिएँ क्या।
ओके, बङ्क।
अब स्कुल जाँदा जाँदै होइन, अब बाटोमा पुल आएको थियो क्या, अनि पुलको मुनि गएर लुकिदिएको होइन। अनि बस्या बसेँ क्या, अब बस्या बसेँ। अनि यस्तो हेर्छु अर्को स्कुल पनि नजिकै थियो होइन, मेरो स्कुल चाहिँ अलिक टाढा थियो। अनि स्कुलमा यस्तो हेर्छु अर्को स्कुलमा, अनि त्यहाँ चाहिँ अनि स्टुडेन्ट्सहरू निस्किँदै हिँड्या हिँड्दै रोडतिर हिँड्या हिँड्दै रहेछ। खासमा त्यो चाहिँ के भन्दाखेरि एसएलसी आउनु लगाएर उनीहरूको फर्म सम भर्नुपर्ने काम रहेछ होइन। म चाहिँ हेरा हेरेँ क्या, अब ल लुक्या लुक्यै छ त्यहाँनिर, अब छुट्टी भयो होला भनेर घर गइदिएको त 12 बजिरहेको थियो, भर्खर 12 क्या, अब 8 बजी स्कुल गएको 12। अनि आमाले दह्रो कुटेको थियो त्यति बेला पनि होइन।
के भन्नुभयो मम्मीलाई?
अब के भनेन, म त अब ज्वरो आयो त्यस्तै टाउको साउको दुख्यो भनेर गफ हान्थेर होइन बसिदिएको थिएँ। अब त्यही
ओके, यस्तो कप सप्स ग्याङ फाइटको फन्डामा पर्नु भएको छ कि छैन अहिलेसम्म?
ग्याङ फाइट नै परेको थियो। अनि ग्याङ फाइट चाहिँ कस्तो पऱ्यो भन्दाखेरि जस व्हाइट गुम्बामा म बस्थेँ होइन, त्यहाँनिर सब साथीहरू थियो। अब त्यहाँ चाहिँ अलिकति ग्याङ्स्टर भाइब थियो होइन, अनि अलि अलि ग्याङ्स्टर हुन मन लाग्ने क्या। अनि 25-30 जना हाम्रो साथीहरू टन्नै थियो, 40-50 जनै थियो होला। तल स्वयम्भूको चोकदेखिबाट माथि व्हाइट गुम्बा डाँडा गाउँसम्मको सबै साथीभाइहरू थियो होइन, टन्नै थियो होला हामी। अनि हामीभन्दा सिनियर दाहरू पनि हुनुहुन्थ्यो, तर हामी फुच्चे फुच्चे होइन, अब ठिक्कको, अब कोही 20 अनि कोही 19 18 यस्तो यस्तोको केटाहरू क्या। अनि अलि हुन्छ नि त अलि मै हुँ भन्ने टाइपको। अनि त्यति बेला अब व्हाइट गुम्बा शनिबार शनिबार व्हाइट गुम्बा खुल्थ्यो होइन, त्यहाँनिर जाँदाखेरि पछाडिबाट बाइक तिनवटा सुइँ सुइँ आइरहेको थियो क्या बाइक। अब उनीहरू पनि हिरो बन्नुपर्ने होला होइन। अनि मलाई भ्लाट्ट छुयो बाइकले, अनि केटाहरू सबजना उता थियो। अनि म पनि अब यस्तो फर्केर मुख छाडिदिएछ क्या मैले। अनि फेरि ए भनेर आफ्नै तालमा हिँड्दै पछाडिबाट आएर भ्याट्ट हाने मलाई होइन। त्यसपछि भाजभुज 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 झगडा पऱ्यो होइन। अनि ठ्याक्क कप्स त्यहीँनिर आयो क्या, म टाप कसिदिएको थिएँ क्या। मलाई याद छ क्या, त्यो ढुङ्गा खानीबाट यस्तो जम्प हानेर निस्केँ कि होइन म, त्यो हुन्छ नि कसरी बाँचेँ क्या। त्यहाँबाट लडेको भए चाहिँ अब गाह्रो हुन्थ्यो होला होइन। भाग्दै भाग्दै जे होस् पुलिस लखाटेर भाग्दै भाग्दै आएर तल उयसम्म त्यो आदेश्वर भन्ने मन्दिर थियो त्यहाँनिर, मन्दिरमा ए बेलुकैसम्म लुक्दिएँ क्या म। अब हुन्छ नि लाइफमा अब त्यस्तो झगडा चाहिँ परेको थिएन होइन। अब उनीहरू पनि अलि हुन्छ नि यता सामाखुसीतिरको अलि ग्याङ्स्टर टाइपको रहेछ होइन। त्यो पनि अब अनि अब आन्टीले, अब म आन्टीसँग बसिरहेको थिएँ, फेरि आन्टीको अब त्यहाँनिर हुन्छ नि अब मलाई त्यहाँनिर अब झगडा सगडा गर्ने भनेर अब किचकिच, अनि त्यो पनि अब फनी त के भन्ने, अब रमाइलो चाहिँ लागेको थियो मलाई, किनकि मेरो लाइफको अब त्यो भागेको झगडा परेर भाग्दाखेरि अनि ओइ कसलाई हान्या टाइपको अब त्यो सम्झिँदा चाहिँ अहिले मलाई हाँस उठ्छ होइन, त्यस्तो पनि गरेको रहेछु भनेर।
ओके, अहिलेसम्म कसैको केही तपाईँले महत्त्वपूर्ण कुराहरू चोर्नु भएको छ?
मैले त चोरेको चाहिँ छैन मैले अहिलेसम्म, बरु मेरो चाहिँ चोर्थेँ बरु मान्छेहरूले।
हो र? के के चोरे?
मेरो अब स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो होइन, अनि त्यही हो स्कुलमा टिफिनहरू चोरिदिन्थ्यो, अनि घरमा अब नयाँ केही खेलौनाहरू छ भने त्योहरू चोरिदिन्थेँ होइन। अनि त्यो पछि मलाई नै सो गरिदिने क्या, अब मैले चोरेँ हेर भने त चोर पनि आइदिने क्या अगाडि नै क्या, तर मैले चाहिँ केही गर्नु नसक्ने क्या, अनि अब के भन्ने अब होइन, अनि चुप लगाएर बस्थेँ अब त्यही हो, त्यस्तै थियो।
ए हो र? ओके, अनि कसैलाई तपाईँले एकदमै नराम्रोसँग जिस्काउनु भएको छ?
नराम्रोसँग जिस्काएको पनि त्यस्तो पनि छैन होला सायद, खै
अब जस्तो क्लासमेटहरू हुनसक्छ, कहिलेकाहीँ सर मिसलाई नै जिस्काइन्छ होइन, छिमेकीलाई हुनसक्छ, आफूभन्दा भाइहरूलाई जिस्काइन सकिन्छ कहिलेकाहीँ, त्यस्तो केही छ?
जिस्काएको भन्नाले चाहिँ मैले अब यस्तो चाहिँ गराएको छ, हामीले स्कुलको कौसीमाथि होइन त्यो इट्टै इट्टा राखेको थियो, अनि त्यसपछि इट्टा चाहिँ हामीले चाहिँ के गर्यो भन्दा अब त्यो इट्टाको पनि पैसा पर्छ, पैसाले किनेर ल्यायो हो भन्ने चाहिँ सोचेन क्या, अनि त्यो इट्टा चाहिँ माथिबाट फालेर अर्को इट्टामा लाइक त्यो गेम खेलिरहेको थियो कि त्यसरी, अनि भयोभरको इट्टा सब कम्तीमा पनि 50-60वटा इट्टा फुटाइदिएको थियो होला क्या, अनि त्यो चाहिँ अब बदमासी गरेको रहेछ होइन।
बदमास पनि हुनुहुँदो रहेछ तपाईँ।
त्यो चाहिँ खासमा अब मैले चाहिँ त्यो जानी जानी त गरेँ होइन, तर अब पनिसमेन्टहरू पाएको थिएँ। स्कुलको कौसीबाट उतापट्टि अर्को त्यो नरिवलको रुखमा कौसीबाटै जम्प हानेर अब त्यहाँनिर यसरी रुखमा समाउनु पर्ने अरे क्या, अनि एउटा साथीलाई चाहिँ ल त गर भनेर भनेको, त्यसले पनि जोसमा गरिदिएको, त तल बगैँचाको मान्छेहरू त्यो दिनभरि त्यो के अरे रुखको रुखमै क्या अब यत्तिकै अड्क्या अड्क्या क्या, त्यस्तो पनि भएको थियो क्या। अब त्यसलाई त्यो तल झरौँ भने पनि अब त्यो बगैँचाको मान्छेले अब त्यसलाई उ गर्ने होइन, अब यता स्कुल पनि आउन नसक्ने क्या अब, अनि क्लासबाट देख्ने फेरि ठ्याक्कै, अनि स्टुडेन्ट अब त्यस्तो नि भएको छ, के के भयो भयो त्यस्तोहरू त।
ओके, बेइज्जत भएछ। ओके, तपाईँको जीवनमा चाहिँ जस्तो त्यो अर्को साथीले एकदमै लाज बेहोर्नु पऱ्यो होइन, कहिले त्यस्तो तपाईँलाई लाज लागेको मोमेन्ट छ? एकदमै लाज मान्नुपर्ने मोमेन्ट जस्तो हुन्छ नि कहिलेकाहीँ,
एकदमै लाज मान्नुपर्ने छ होला त, टन्नै छ होला।
काहीँ लुगा च्यातेको होइन, अलिक सानो सानोमा कट्टुमै पिसाब गरेको अरू टाइपको हुन्छ नि।
ए त्यस्तो लाज मान्नुपर्ने चाहिँ मलाई त्यो करेन्ट लाग्दाखेरि हो कि होइन, एकदमै अब मैले चाहिँ लाइक हुन्छ नि अब के के नै भएको जस्तो क्या फिल गरेर अब गरिरहेको रहेछ होइन, त्यो भयो। अनि त्यस्तैहरू लाज लागेको अब अरू त्यस्तो त खासै केही छैन होइन।
ओके,
अब
जे छ रमाइलो छ होइन,
जस रमाइलो त भइरहेछ अहिले पनि होइन, अब अहिले नि केटाहरू अब भेटघाट हुन्छ, रमाइलो गरेर हुन्छ डेली जसो होइन, रमाइलो डेली हुन्छ होइन।
डेली हुन्छ। लेट नाइट बस्नु चाहिँ क्या हो?
प्रायः म एक्लै पनि भए पनि म यत्तिकै सुतेको हुँदिनँ होइन, यत्तिकै अब फोन सोन चलाउँदै अब बसिरहेको हुन्छु। म फेसबुक नि खासै त्यति साह्रो चलाउँदिनँ, अब इन्टरनेट कनेक्ट भएपछि त अब अनलाइन चाहिँ देखिरहेको हुन्छ, तर म अनलाइन चाहिँ हुँदिनँ होइन। अब केटाहरूसँग हुँदा अब ऱ्याप स्याप हान्ने होइन, अनि गफसफ हल्ला गर्ने, ऊ हल्ला गर्ने, त्यही त हो।
ओके, कुन टपिकलाई लिएर एकदम हल्ला हुन्छ तपाईँहरूको?
केटाहरू त्यस्तै हो होइन, अब जुनलाई जुन टपिक देख्यो अब त्यसमै क्या, अब यसले त्यस्तो गरे भने अनि त्यसको अर्को कुरा निस्किन्छ, अर्को अर्को कुरा निस्किन्छ होइन, बेसकन हाँस्यो, अनि राति 2 बजे कुकरको सिटी बजायो होइन, त्यही हो रमाइलो।
भनेपछि आफै कुकिङ गर्नुहुन्छ तपाईँहरू?
अब राति अब म चाहिँ मै गर्दिनँ होइन, भाइ छ एकजना हाम्रो भाइ, ऊ कलेज पनि जान्छ होइन, उसले चाहिँ राम्रैसँग लाइक म्यानेज गरिरहेको छ घरको होइन। म चाहिँ अब यस्तै ढिलो पुग्छु जहिले प्रायः जसो, गयो अनि केटाहरू रमाइलो गरेर हुन्छ, त्यहीँ एन्ट्री हान्यो अनि हल्ला गऱ्यो उ गऱ्यो खाना खायो, अनि रातभरि अब यत्तिकै रमाइलो हुन्छ, अनि फेरि अनि भोक लाग्यो भने फेरि ल बसाल्यो होइन, यत्तिकै रमाइलो हुन्छ। जे होस् याद छ 3 बजीतिर सिटी हानेको, 2 बजे होइन, त्यस्तोहरू पनि याद छ। जे होस् त्यो रमाइलो हो नि त, एउटा रमाइलो क्षण।
ओके, मदिरापान कतिको हुन्छ सेवन?
त्यस्तो चाहिँ म खाँदिनँ होइन, त्यति साह्रो चाहिँ खाँदिनँ। जे होस् कहिलेकाहीँ अब साथीहरू भेट्दाखेरि होइन, अनि कहिलेकाहीँ टुरहरू जाँदाखेरि दिनुहुन्छ, त्यही पनि अब खाउँ खाउँ त्यस्तो लाग्दो चाहिँ हुँदैन मलाई। अब चियर्सको लागि थमाइदिनुहुन्छ हातमा, त्यो पक्कै पनि एक्सेप्ट गर्नुपर्छ।
ए,
त्यही हो, पर्सनल्ली म एक्लै बस्दा चाहिँ म कहिले खान्न होला।
ओके, मदिरापान धेरै सेवन गर्नु चाहिँ हानिकारक हो, ठिक्क त गर्न पाइन्छ होइन?
त्यो पनि हो, तर मलाई हानि चाहिँ गरेको छैन। अब हानि अस्ति हानि कस्तो गर्छ भन्दाखेरि लाइक भमिटहरू गर्ने होइन, त्योभन्दा गाह्रो भयो नि त, अनि फोकटै खाएको छु म खाँदिनँ अबदेखि जस्तो फिल हुन्छ नि त, त्यही भएर नखाएकै ठिक हो।
ओके, भमिट भएको छ कि छैन अहिलेसम्म खाएर?
भएको छ। अस्ति भर्खर त्यही वर्ल्ड कपको उसमा थियो होला होइन, म होइन, अनि म सेमी फाइनलमा थिएँ होला, अनि दरबारमार्ग गएको थिएँ होइन, अनि त्यहाँनिर गएर चाहिँ ड्रिङ्क दह्रो गरेको थिएँ होइन। अब खाँदै जाँदाखेरि खासमा म त्यस्तो इन्टेन्सन पनि थिएन, गएर रमाइलो गरेर घरमै टिभी हुन्छ घरमै हेर्छु भनेको, अब साथीभाइले भनेपछि जानै पऱ्यो भनेर गएको। बिस्तारै खाँदै जाँदा खाँदै जाँदा लाग्दै लागेन क्या, रमाइलै भएन मलाई होइन। अलिअलि भयो भने त रमाइलो त गर्नु पऱ्यो नि त भन्ने हिसाबमा खाएको, लास्टमा अर्को खै के लिएर आयो त्यो खाइदिएको, त्यसपछि त अति नै भयो क्या, अनि सहनै सकेन म, सहनै सकेन।
धेरै रमाइलो भयो।
2 राउन्ड दरबारमार्ग डुलेँ राति, त्यो पनि भएन। त्यसपछि घर गएको, घर पुगेपछि त डेड होइन, बिहान उठ्दा त ऱ्याक भइरहेको रहेछ, हालत खराब भइरहेको रहेछ। अनि त्यही भएर त्यहाँ त्यो पछि चाहिँ मैले खाएको छैन होला रक्सी।
Okay, thank you so much. रमाइलो छमा आएर केही रमाइला, धेरै रमाइला अनि केही नरमाइला कुराहरू गरिदिनु भयो, यसको लागि thank you so much. र अन्त्यमा तपाईँहरूको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, जहिले पनि होइन, जहिले पनि यस्तो हुन्छ, आफूलाई नै मै हुँ ठुलो भन्ने पनि सोच्नु हुँदैन होइन, जे होस् त्यो, अनि त्यो सोच्नु हुँदैन। अनि केही कुरा गर्दैछौँ भने आफूभन्दा सानोसँग बसिरहेछौ भने केही आफैबाट केही इन्सपिरेसन आउने खालको कुरा गर्नुपर्छ, यो यस्तो हो त्यो त्यस्तो हो, उसलाई सिकाएको भन्दा पनि आफ्नै लागि कुरा गरिरहेको जस्तो पनि हुन्छ, आफैले पनि सिकिरहेको हुन्छ। अनि ठुलो मान्छेसँग बस्दाखेरि बरु धेरै नबोल्ने, चुप लगाएर सुन्नुमै ठिक हो जस्तो लाग्छ होइन। जहिले पनि एकअर्कालाई अब हेल्प गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ होइन, त्यसरी नै अगाडि बढ्ने हो। अब मलाई मात्र होइन, उहाँलाई मात्र होइन, सबैजनालाई नै अब सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। सानो चिज, सानो बच्चालाई पनि हुन्छ नि साथी बनाउने, सानो बच्चालाई पनि साथी बनाउने, ठुलो बुढा मान्छेलाई पनि साथी बनायो भने चाहिँ लाइक बाँच्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। त्यही हो। अहिले चाहिँ म किन म आजकल यस्तो कुरा म एकदम बाँच्ने कोसिस गरिरहेको छु होइन, एकदमै। त्यही भएर पनि आजकल यस्तो खालको कुराहरू आइरहेको छ, त्यति साह्रो रमाइलो कुराहरू भएको छैन।
आध्यात्मिक भएको क्या?
अलि म चाहिँ लाइक सोचिरहेको छु होइन, कसरी चाहिँ बाँच्ने हो, कसरी चाहिँ बाँच्न सक्नुपर्छ भन्ने खालको। जस अब जहिले पनि रमाइलो, जहिले पनि हाउडे तरिकाले जिन्दगी बित्दैन होइन, अब मेन्टेन गर्न सक्नुपर्छ होइन। अब रेस्पोन्सिबिलिटिज धेरै हुन्छ, जिम्मेवारी होइन। अब जिम्मेवारीमा अलिकति थिचोमिचो आउनु थाल्यो भने पक्कै पनि नराम्रो लाग्न सक्छ। त्यसैले सानो बच्चा होस् या ठुलो मान्छे होस्, सबैसँग मिलिजुली अगाडि बढ्न सक्नुपर्छ होइन। कसैको कुरा अब नराम्रो कुरालाई सुनेर मनमा नराखेकै राम्रो हो जस्तो लाग्छ। पक्कै पनि अब आफ्नै सुन्नुपर्छ, के गर्न मन लागेको छ, केमा चाहिँ फ्रिडम छ, केमा चाहिँ उड्न सक्छौँ, त्यो गर्ने हो, उड्ने हो, सकेसम्म माथि जाने हो, त्यही हो।
Okay, thank you so much. र अन्त्यमा सिमसिमे पानीमा त गाउनु परिहाल्यो।
हजुर, सिमसिम पानीमा के गर्नुपर्ने?
सिमसिमे पानीमा ऱ्याप
ए, सिमसिमे पानी यहाँ अब जहिले भिजिरहेको हो होइन, असार साउन लागिरहेछ त्यही माथि
अहिले झन् भिज्नुपर्छ।
त्यो पनि त्यो गाउने भन्नुभयो। हुन्छ, म यहाँ म्युजिक बजाउँछु है त।
ओके, I think music फेरि कपिराइट हान्यो भने।
ए ओके ओके, नो नो, त्यो कपिराइट हान्यो भने मैले हान्छु कपिराइट होइन, किनकि त्यसको त्यो हुन्छ नि, त्यसको इन्कम मैले नै कमाइरहेको छु होइन।
ए ओके,
सिरियसली भन्नुपर्दा त्यो कपिराइट चाहिँ मैले नै हानिरहेको अहिलेसम्म सबैजनालाई होइन, सिरियसली चाहिँ।
तपाईँहरूको आफ्नो ओरिजिनल भिडियोमा नि कपिराइट आएको थियो।
त्यो चाहिँ उताबाट, त्यो चाहिँ लाइक एउटा ट्युनको उसमा कपिराइट आयो होइन, अनि पछि हाम्रो ऊ भयो नि त, हाम्रो डिस्ट्रिब्युट चाहिँ हाम्रो अर्कै लिङ्कसँग छ क्या, लाइक हुन्छ नि हाम्रो डिस्ट्रिब्युट चाहिँ भइसकेको छ होइन, आइट्युन्स यताउता चारैतिर छ होइन। त्यसले गर्दाखेरि पनि हामीलाई यो युट्युबमा अरू एक्स्ट्रा मान्छेहरूले हालेकोबाट चाहिँ हामीले इन्कम गर्न सक्छौँ। त्यो चाहिँ मैले यहाँ भन्नुको कारण किन भन्दाखेरि कसैले नयाँ केही गर्दैछ भने उनीहरूले गर्नु पनि राम्रो हो, किनकि आफ्नो प्रडक्ट अरूले युज गर्दाखेरि रोयल्टी पाउनु भनेको चाहिँ राम्रो कुरा हो नि त, त्यो कपिराइटबाट त्यसरी गरिरहेछन् होइन। अब तर तपाईँहरूलाई चाहिँ कपिराइट लाग्दैन, म त्यसो भए म्युजिक पनि बजाउँदिनँ नि त होइन।
ओके,
सिमसिमे पानी र जिस्किने नानी, ल ब्रोहरूले चाहिँ उयो हो भन्नु है त, ल है, है उही हो, उही हो र सही हो है।
के भन्नु? उही हो। ओके, ल ओके
ल कतिजना हुन्छ, सबजनाले भनौँ है, है मलाई फेरि सपोर्ट चाहिन्छ नि त होइन। अब यत्तिकै यत्तिकै हल्ला गर्नु त अलि औडा हुन्छ नि त होइन।
ओके,
ल है, सिमसिमे पानी र जिस्किने नानी उही हो, छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी,
उही हो, उही हो, ए उही हो, त्यही हो,
उही हो होइन, त्यही हो, उही हो दाइ होइन।
उही हो।
यसो एक दुईटा फोटोसोटो खिचिदिउँ न हामी, सही हो सही हो है, यतिकैमा कान्छीले किस दियो दामी।
उही हो, ए सही हो, ओके। अनि के?
यहाँ चाहिँ अब किसको आवाज आइरहन्छ होइन। या लैजान्छु बोकेर तिमीलाई आज म, किनकि तिमी छौ आजको रातमा, उठेर बसेर घुमेर नाच न, तिमीलाई पनि मलाई जस्तै भइरह होला जहाँसम्म, त्यसैले आऊ न आऊ तिमी भाउ न खाऊ न, हामी कुना काप्चा अँध्यारो ठाउँमा जाउँ न, त्यसपछि गरौँला रातभरि मोज, मेरो बोका बोका पारा कस्तो लाग्यो नि ब्रो, नजाउन पर तिमी नजाउन छोडेर, खाइदिन्छु मै अब थुतु नै जोडेर, नजाउन पर तिमी नजाउन छोडेर, नाच बरु मसँग लजाउन छोडेर, हल्लाउँदै चाक तिम्रो बोसोले भरेको थरररर लौ ओहो के गरेको, सही हो सही हो, ल दामी दामी दामी, वरिपरि चाहियो सबलाई दामी दामी नानी होइन।
सही हो, सही हो।
अब यहाँ चाहिँ ड्रप आउँछ, त्यसपछि डान्स गर्ने हो होइन।
ओके,
जस यसलाई सुनेर रमाइलो हो क्या, जे चिजलाई पनि होइन पोजिटिभ हिसाबले लियो भने पक्कै पनि राम्रै हुन्छ क्या होइन।
एकदमै धेरै नै रमाइलो रहेछ त यो लिरिक्स,
अब तपाईँ अहिले यहाँ हाँस्नुभयो मसँग होइन, एकछिन तपाईँ 3 सेकेन्ड त रमाइलो भयो नि तपाईँलाई होइन, होइन हाँस्नुभयो हो, त्यो चाहिँ लाइफको लाइक हुन्छ नि एकदमै राम्रो मोमेन्ट हो क्या, हाँस्नु रमाइलो गर्नु भनेको होइन।
एकदमै रमाइलो भयो।
त्यही भएर चाहिँ मैले यो गीत प्रड्युस गरेँ हो होइन।
ओके, एकदमै राम्रो छ।
Thank you so much होइन। अहिलेसम्म सबैजनाले मलाई पर्सनली भेट्नु भएको छ, उहाँहरू सबैजनाले राम्रै छ भन्नुभएको छ होइन, पछाडिबाट चाहिँ मलाई थाहा छैन।
होइन, मलाई त एकदमै राम्रो लाग्यो र गीतहरू सुन्दा पनि राम्रो लाग्यो थियो र पर्सनली भेट्दा पनि एकदमै राम्रो लाग्यो। अझै मैले सोचेँ भन्दा पनि अझ धेरै बौद्धिक लाग्यो भिटेन चाहिँ। Thank you so much. आगामी दिनमा पनि यसै गरी रमाइलो छमा अझै रमाइलो रमाइलो, किनभने सुरुवात भएको छ हाम्रो, अझै धेरै रमाइलो हुन्छ भन्ने विश्वास छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही हो, हजुरहरूको पनि अपडेट राम्रो राम्रो भइरहेको छ, मैले हेरेर हुन्थेँ होइन अगाडिको हाम्रो अशोक दर्जी भाइको होइन, अनि होइन सबैजनाको हेरेर हुन्थेँ। जे होस् हजुरको च्यानल राम्रो छ होइन, आउनु पाएँ, दुई चार शब्द केही मनमा लागेको कुराहरू भन्न पाएँ, खुसी लाग्यो होइन। अब छिट्टै अपडेट पनि हुन्छ होला सायद होइन।
नेक्स्ट सङ आउने बेलामा भिटेनसँग योभन्दा अझै धेरै रमाइलो हुन्छ होइन?
हजुर स्योर। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब जस्तो पनि गीत भनेको जस्तो पनि हुनसक्छ होइन, रमाइलो पनि हुनसक्छ, स्याड पनि हुनसक्छ। अब जेको बारेमा टपिकको कुरा गरेँ त्यही निस्किने हो होइन। त्यही हो, अघि नै मैले अब सबैजनालाई, तपाईँहरू सबैजनालाई भनिसकेँ के गर्दा कस्तो हो भनेर होइन, उहाँहरूले भन्नुभएको थियो। त्यही हो, जे होस् जहिले पनि पोजिटिभ भएर अगाडि बढ्नुपर्छ। त्यो बाटो सफा छ, खाली छ, तपाईँको बाटोमा कोही हिँडेको छैन, तपाईँ मात्र छ। त्यही भएर दायाँ बायाँ मतलब नगरिकन सरासर अगाडि हिँड्यो भने पक्कै पनि पुगिन्छ होला। त्यही हो।
Thank you so much, have a good time.